म अहिले ड्राइभर अब अन्त जाँदैछु होइन, त्यो ठाउँमा अब यही ग्रान्ड क्यान्यन अझै आइपुग्यो। 10 मिनट ड्राइभ गरेपछि यस्तो देखिँदो रहेछ। यहाँबाट पनि पुरै देखिन्छ कि एकदमै ठुलो भयङ्कर राम्रो देखिँदो रहेछ। ल यहाँ बस्ने बनाइदिएको छ मान्छेहरू, कुर्सीहरू त्यसै भएको। यो चाहिँ पुरै हल्लिँदो रहेछ, यो त्यति स्टेबल छैन रहेछ यो चाहिँ। त्यहाँ पनि देखिँदैछ पुरै नै एकदमै। यहाँ ग्रिल बार क्याफे रहेछ, ठ्याक्कै नेपाल जस्तै है। यो कार पार्क भइहाल्यो। That's beautiful, गजबको राम्रो देखिने कि यहाँदेखि पनि। अहिले म यस्तै ब्रिजमा आइपुगेँ, पुरै अफ रोड छ एकदमै बाटो, 70-80 किलोमिटर। होला गाडी पनि गइरहेको छ। यो बाटोमा जानु चाहिँ कुनै कति ठुलो कुकुर छ ल, मजाको रहेछ है। Good boy, good boy, good boy. चट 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 चट, लेप लेप। गाडी त्यहाँ छ। अब यो गाडी यो पुलमा क्रस गर्नु पर्यो, हेरौँ कस्तो हुन्छ। It's all recorded anyway, so if you just do this for me, I'll just bring my car.
It's a record now?
Yes.
Okay.
It's recorded now. Thank you. That's good. अहिले हामी प्रोपर अफरोड गर्दैछौँ। अब कति किलोमिटर चाहिँ यस्तो बाटो हो, कच्ची बाटो देखाइहाल्नु। जर्मनी गाडी, जर्मन कपालहरू पनि रहेछ। उनीहरूलाई पनि थाहा छैन कस्तो छ बाटो भनेर सोध्दै थियो। अब मलाई पनि थाहा छैन, आफू पनि गएको छैन। अनि म चाहिँ मेरो पछि आउँछु भन्दैछ। उनीहरूको पनि प्रोपर 4x4 छ, तिनीहरूको ठुलो क्याम्पर भ्यान क्रस हुन्छ होला। तर त्यही कुकुर देखिहाल्यो, कुकुरलाई बिस्कुट दिएँ एक पोको, मजाले खायो, मजाको रहेछ। अब यो प्रोपर हुन्छ नि नेपालमा अफरोड गए जस्तै ठ्याक्कै त्यस्तो लाग्ने कि, पुरै पहाडमा गाडी चलाए जस्तो एकदम रमाइलो क्या, राम्रो लाग्यो मलाई। मैले खासै लन्च चाहिँ गरेको छैन, लन्च केही गर्न पाएको हुन्थ्यो जस्तो लागेको थियो, तर अब खै अब केही पनि गरेन, ठिकै छ। अब पुगेर गर्नु पर्ला। गजबको अफरोड बाटो रहेछ, त्यही लेखिरहेको थियो 4x4 only, अरू गाडीहरू आउनु मिल्दैन भनेर। अब 4x4 जाने बाटो छ भने चाहिँ ठिकै छ। झन् उता अर्को उल्टो बाटो गएछ कि माथिपट्टि, त्यहाँबाट बाटो नै बन्द, झन्डै 4-5 किलोमिटर मात्रै गयो, धेरै गएन। अल्बेनियामा पुरा नेपालको एक्सपिरियन्स दिएको छ मलाई अल्बेनियाले। आफ्नो गाडी ल्याएको त्यसैको यसैको लागि हो, यस्तै बाटो कुदाउनु भनेर। आफूले यो पहाड हिमाल पहाड होइन मनपर्छ होइन, नेचर मनपर्ने मान्छे भएको भएर, नेचर लभर भएको भएर यो गाडी मैले त्यति महँगो तिरेर पैसा चाहिँ लिएर आएको हो। एकदम रमाइलो आनन्द आइरहेको छ गाडी चलाउनलाई होइन। अरू बाटोमा जसले पनि गाडी चलाइहाल्छ नि होइन, कुदिहाल्छ, गइहालिन्छ, हेरिन्छ नि देश पनि, यस्तो पनि देख्नुपर्छ भन्ने कुरा हो। एकदम रमाइलो भइरहेको छ, हामी लट अफ फन। कोही गाडी 15 देखि 20 किलोमिटर पर आवरभन्दा बेसी गएको छैन, त्यही भएर त्यत्रो टाइम लाग्ने भनेको चाहिँ। प्लस एकदम यो घुमाउरो बाटो छ, अब एकदम रफ बाटो भएको भएर ठिक छ, तर क्वाइट लाइक it. यहीँ नै गाडी रोकेर बसिरहेको थिएँ। अनि हिजो क्याम्पिङ गरेको स्विस कपालहरू फेरि गाडी लिएर आएँ, गाडी बिग्रेको रहेछ। अनि अहिले भेट भयो। And now we decided to swim here. यहाँ स्विमिङ एकदम राम्रो छ स्पट। अनि जर्मनबाट पनि आएको कपालहरू चाहिँ उनीहरू गाडी लिएर गए। गाडी यहाँ छ, एकछिन स्विमिङ गरौँ, 2 बज्दैछ, के हतार अब रमाइलो गर्न आएको मान्छे हतार हतार पनि त डेस्टिनेसन पुग्नुभन्दा पनि जर्नी इन्जोय गर्नुपर्छ भन्ने कुरा हो। म अब त्यही हो, भोलि भेट्छ, भोलि बेलुका सायद म चाहिँ क्रस गर्छु होला। अब अहिले बेलुका म यतै बसेँ भने म भोलि 2 घन्टा 6 घन्टा 8 घन्टामा त म भोलि अल्बेनिया क्रस गरिहाल्छु। अल्बेनिया क्रस गरेर भोलि ग्रिस गए पनि हुन्छ, के फरक पर्दैन। यति हो, यहीँ बस्न नि मलाई एकदम रमाइलो छ कि overnight camping. If I chicken, मैले चिकन ल्याएको छैन, अन्त चिकन ल्याएको थिएँ भने चिकनहरू सबै ल्याएर यहाँ बसेर मजाले बेलुका बसेर यहाँ वुड फायर गरेर सही मजा आउने रहेछ। आफूलाई डन्डा, तर त्यति नगरे पनि अब let's just have dinner, एक डिनर let's just have bath. अनि उनीहरूको त्यहाँनिर त्यो पुल छ, त्यो पुल चाहिँ मान्छे हिँड्ने पुल हो, त्यो गाडी जाँदैन त्यसमा। तर यो चाहिँ गाडी जाने पुल हो, यसमा चाहिँ गाडी ड्राइभ गर्न मिल्छ। अनि ड्राइभ कार हेर यताबाट हामी उता जान्छौँ। एकदम राम्रो ठाउँ रहेछ, it's beautiful quite. यहाँनिर अरू गाडीहरू पनि आउँदैन नि त। अघि एउटा गाडी चाहिँ देखेँ, तर अब I don't how they brought this car भन्ने कुरा हो न त। यो फोर ड्राइभ मात्रै हो यो ठाउँ होइन। मैले पनि बल्ल बल्ल बिस्तारै गर्दै आएको हो। तर राम्रो ठाउँ छ। Let's just stay and chill for a bit. अब अहिले चाहिँ हामी होइन स्विमिङ गरेर अब निस्किँदैछौँ। मैले हिजो राति क्याम्पिङ गरेको साथीहरू उता हुनुहुन्छ, अनि उनीहरू जाँदैछन् अगाडि गाडीमा, म आफ्नो गाडीमा जाँदैछु। त्यो तल स्विमिङ गऱ्यो, बस्यो आनन्दले एकछिन, अनि अब हामी निस्किँदैछौँ। बाटो देखाउनु भएको छ कस्तो छ बाटो, ठ्याक्कै नेपालको जस्तै एकदम कच्ची बाटोमा हिँडिरहेको छौँ हामी। खतरा छ बाटो छ ल। एन्ड that's me है। अहिले गाडीमा बाटो एकदम रफ छ, त्यो ध्यान दिएर गाडी चलाउनुपर्छ। अब धेरै भिडियो पनि बनाउनु सकिँदैन नि त होइन। बाटो चाहिँ देखाइहाल्छ तपाईँलाई। त्यही हो, पहाड एकदम रमाइलो छ ल। अल्बेनिया ठ्याक्कै नेपाल। ल जाउँ अब। अहिले चाहिँ म ठ्याक्कै जिरोकास्ट्रा आइपुगेँ। त्यो ब्युटिफुल सिटी है। यहाँ पनि ओटोमन स्टाइलको हाउसहरू छ। अहिले यो युनेस्को वर्ल्ड हेरिटेज साइटमा रेकगनाइज गरेको छ। ओल्ड टाउन छ। अब आज चाहिँ बन्द भइसक्यो, ओल्ड टाउन त खुलै हुन्छ। त क्यासल थियो, क्यासल पनि बन्द भइसक्यो। त्यही भएर अब आज म त्यहाँ जान्न, आजै क्याम्पिङमै जान्छु। अगाडि देख्नुभएको छ होला, पुरा रेनबो फर्म भइरहेको छ, आदि दामी देखिरहेको छ। And it's very nice क्या, पुरै पाहाडले ढाकेको छ उता हेर्नु, पुरै पाहाड छ हो। त्यता पनि पाहाड, यताको पाहाडहरू दामी देखेछ क्या त। त्यो पाहाड कस्तो राम्रो क्या एकदम, अग्लो अग्लो पाहाडहरू है, दामी देखिरहेको छ। अब आज क्याम्पिङ गर्ने हो। एक ठाउँमा छ, मैले देखाएको छु 20 अस्ट्रेलियन डलर कि 18 अस्ट्रेलियन डलरमा भनेको कति 10-12 युरो पर्छ क्यारे। अब गएर सोधौँ के रहेछ अनि कति भन्छ। बुकिङ.कममा त्यो देखाइरहेको थिएँ मैले, बुकिङ.कमबाट बुक नगरिकन सिधै गएर बुक गर्ने विचार गरिरहेको छु। र यो क्याम्पिङ साइट चाहिँ त्यस अब जियोकास्टर सिटीबाट लगभग 8-9 किलोमिटर मात्रै पर्यो हो, धेरै टाढा छैन। हिजोदेखि म स्विजरल्यान्डको मान्छेहरू जुन हिजो हामी क्याम्पिङ गरेको थियौँ, उनीहरूको गाडी अगाडि छ, अब उनीहरूले बाई भनेर गइसकेका थिए, नरमाइलो लागेको थियो बिचरा गएको देखेर। तर फेरि यिनीहरू फेरि फर्केर यतै आएछन्। अब साथीहरू यिनीहरू चाहिँ आज होटलमा बस्ने भनेर भनिरहेको थिएँ, सायद त्यतै बस्छौँ होला। ल हामी जाउँ, हेरौँ के छ। अगाडि दामी देखिरहेको छ रेनबो, तपाईँले देख्नु भएको छ चाहिँ छैन, अब कस्तो छ पनि। मैले चाहिँ एकदम दामी रेनबो देखिरहेको छु। This is beautiful. ल 1.5 किलोमिटरमा मेरो पनि आउँछ। Go and have a look.